11 सम्म आज 12बाट हेर। अब 12ले के भन्छ? To view font inside the computer, कम्प्युटरभित्र भएका फन्टहरू हेर भन्छ क्या हामीलाई। खासमा हामीले हाम्रो मोबाइलमा गएर के गर्न सकिन्छ? मेरो मोबाइलमा कुन कुन फन्टहरू एभाइलेबल छन्, अथवा मेरो मोबाइलमा चाहिँ मैले मेरो टाइपिङ गर्ने क्रममा चाहिँ मेरो फन्ट आउँछ नि, टेक्स्टहरू कस्तो बनाउने, अक्षरलाई युनिक टाइपको बनाउँछ, कसैले यस्तो क्रस घुमेको बनाउँछ, डिजाइन बनाउँछ नि त। त्यो आफ्नो भित्र मोबाइलमा कस्तो फन्ट छ त्यो फन्ट हेऱ्यो। त्यस्तै यहाँ पनि के गर्ने हो? मेरो कम्प्युटरभित्र भएका फन्टहरू के के छन् त्यसलाई हेर भन्छ। खासमा हामीले के गर्छ, हाम्रो मोबाइलमा चाहिँ कुनै पनि फन्ट हामीलाई आवश्यक पऱ्यो भने हामी कहाँ गएर सेटिङमा गएर त्यो फन्टमा गएर फन्टलाई फालिदिन्छ। मेरो आवश्यक परेमा चाहिँ नम्बरमा राखिरहन्छौँ होइन र, आवश्यक नम्बरमा फाल्ने कुरा भयो। त्यस्तै यहाँ पनि के भइदियो, जस्तो हामीले यहाँ हेर नेपाली लेख्ने बेलामा हामी यहाँ जान्छौँ, यहाँ गएर के गर्छौँ, प्रीति भन्ने फन्ट बनाउँछौँ अनि लेख्छौँ, प्रीति आउँछ अरे, नेपाली आउँछ, आउँछ होइन। त्यस्तै यहाँ गएर हेऱ्यो भने यहाँ फन्ट जति पनि छ यत्र फन्ट छ नि, यिनी सब फन्ट के फन्ट जस्तो बनायो उस्तै आउँछ। यस्तै लियो भने यस्तै लेख्छ यो अक्षर, लेख्यो लेखेन। त्यस्तै त फेरि अन्य यहीँ जाऊ हेरे, आफूलाई कस्तो खालको फन्ट चाहिन्छ यहाँ जति पनि छ फन्टहरू यिनी सब फन्टहरू क्या आफूलाई डिजाइन टाइपको बनाउन मन लाग्छ, जस्तो कि यो बनाउनु लागि मलाई हिमा लेखिदियो यस्तै आउँछ होइन र। यो फन्टहरू यो हो, यो हामीले यहाँ लिएर प्रयोग गर्ने फन्टहरू, हामीले यहाँ चलाइरहेको फन्टहरू कम्प्युटरको भित्र चाहिँ कहाँ छन् हेर भन्छ क्या हामीलाई खासमा कम्प्युटर। यहाँनिर हामीले यो चलाइरहेको हाम्रो यो फन्टहरू छन् नि, यो चलाइरहेको फन्टहरू कम्प्युटरको भित्र कहाँ छन् हेर भन्छ। हेर हामीले हाम्रो कम्प्युटरमा चाहिँ कुनै सरी हामीले हाम्रो मोबाइलमा कुनै पनि फन्टहरू हेर्नु पर्यो, लगहरू राख्नु पर्यो, अथवा त्यहाँको के अरे मेमोरीको बारेमा हेर्नु पर्यो भने हामी मोबाइलको कुन एप्समा गएर हेर्छौँ? हो, सेटिङमा जान्छौँ भने यहाँ पनि सेटिङ भन्ने नाम दिया हुन्न र आइकनको यहाँ सेटिङ भन्ने नाम नदिएर के नाम दिया हुन्छ भन्छ, यहाँ गएर यसको नाम दिया हुन्छ कन्ट्रोल प्यानल भन्ने दिया हुन्छ। र के नाम दिया हुन्छ? कन्ट्रोल प्यानल भन्ने नाम दिया हुन्छ। एज अ लाइक यो के हो, कम्प्युटरको सेटिङ भन्ने एप्स भएको जस्तै हो। मोबाइलमा सेटिङ भन्ने एप्स हुन्छ नि, त्यस्तै हो। यो कन्ट्रोल प्यानलमा रे नझोक्ने, सिधा गर, अलिक सिधा हो, ननिजाऊ। कन्ट्रोल प्यानलमा के गर्नु पर्यो? यो कन्ट्रोल प्यानल खोल्ने तरिका, यसलाई खोल्ने तरिका तिन तरिका छ हेर है। तिन तरिकामा के छ? एउटा तरिका छ स्टार बटनमा गएर यहाँ राइट साइडमा यहाँनिर कन्ट्रोल भन्ने लेखाएको छ, कन्ट्रोल प्यानल, यसलाई गएर क्लिक गरी खोल्न आने भइदियो। यसलाई नगएर यहाँनिर कन्ट्रोल प्यानलमा गएर डबल क्लिक गरी पनि खुल्ने भएर हो कि होइन? यो नगरेर के गरे पनि विन्डो are गरेर CONTROL गरेर पनि खुल्न आउँछ। इन्टर पनि खुल्न आयो कि होइन? जुन तरिकाले खोल्यो भने कन्ट्रोल प्यानल खुल्ने हो। अहिले म के गर्छु, यही कन्ट्रोल प्यानल गएर माउसको डबल क्लिक गरिदिएँ मैले। अब हेर है, अहिले यहाँ आइकन ठुला देखिरहेको छन्, कहिले आइकन के भएको हुन्छ, यस्तो क्याटेगोरी भएको हुन्छ, हेर त्यही यस्तो देखाउन सक्छ क्या हामीले खोल्ने बेलामा। यो भइदियो भने हाम्रो यहाँ सबै आइकनहरू देखा हुन्नन्। हामीलाई सबै एज अ होलमा के गर्नु पर्यो, आइकनहरू हेर्न मन लाग्छ भने हामी के गर्ने, भ्यू बाईमा, टपमा भ्यू बाई छ नि, भ्यू बाईमा गएर यहाँनिर अहिले क्याटेगोरी भएको छ। भ्यू बाईमा गएर यहाँनिर क्लिक गरेर यहाँ एउटा क्याटेगोरी छ, लार्ज आइकन छ, स्मल आइकन छ, हेर छ कि छैन? हो, हामी अहिले के गर, सबैलाई हेर्नु छ भने स्मल आइकनमा गएर क्लिक गरिदियो, सब देखिन्छ। यहीँ देख्यो देखेन? हो, यहाँ सब देखायो। अब हेर यहाँनिर चाहिँ फन्ट भन्ने आइकन कहाँनिर छ हेर। ल, फन्ट भन्ने आइकन यहाँनिर छ। यो फन्ट भन्ने आइकनलाई गएर के गरिदियो, माउसको डबल क्लिक गरेँ मैले, अथवा सिङ्गल गरेँ नि ट्याक्क आइहाल्छ खोल्न। अब हेर, हामीले यहाँ जति पनि फन्टहरू प्रयोग गर्छौँ नि, यहाँ हामीले जति पनि फन्टहरू प्रयोग गर्छौँ यहाँनिर, यिनी सबै फन्ट यहाँ छ क्या र, यहाँनिर छ। यहाँ हेर यत्र फन्ट छ नि। अब मलाई यहाँ कुनै फन्ट चाहिएन, ल मलाई यो फन्ट चाहिएन भने, मलाई प्रीति चाहिएन भने मैले यहाँबाट प्रीतिलाई यहाँबाट राइट क्लिक गरेर डिलिट गर्न पाउन्न के र। यो प्रीति भन्ने फन्ट म यहाँ फाल्न चाहन्छु भने यहाँ मैले राइट क्लिक गरेर अथवा यो फाल्नु भयो भने यसलाई मैले राइट क्लिक गरेर म के गर्न चाहन्छु, डिलिट गरेर फाल्छु भन्न पाइन्न कि यहाँबाट। यदि यसलाई म डिलिट गरेर फाल्छु भन्छ भने हामी कहाँ गएर कन्ट्रोल प्यानलमा गएर चाहिँ मलाई यो फन्ट चाहिएन भने हामी यहाँ राइट क्लिक गरेर डिलिट गरेर फालिदिउँ भने यो फन्ट यहाँ आन्न हेर। अब यो फन्ट चाहिँ मैले जस्तो यहाँ हामीले प्रयोग गर्ने प्रीति फन्ट कहाँ छ त? अब यहाँ हेरै माथि सर्च फन्टमा जा, टपमा यहाँ लेख PREETI हान्नु ल प्रीति। यो प्रीति आयो कि होइन? यो प्रीति भन्ने फन्ट म यहाँ देखाउन चाहन्न, म यहाँ लेख्न चाहन्न भन्छ भने के गर, लेखाउन चाहन्न भन्छ भने यहाँ फालिदियो यसलाई, राइट क्लिक गर, डिलिट गरेर फालिदियो भने के हुन्छ, त्यो प्रीति फन्ट यता देखिन्न हेर। तर नफाल्ने फेरि होइन र, फाल्नु पऱ्यो भने फाल्ने भने मात्रै हो। तर मैले फन्ट राखिरहेको छु हेर, मसँग प्रीति फन्ट छ, तर मैले यहाँ प्रीति फन्टलाई यहाँ मैले क्लिक गरेर यहाँ मैले टाइप गरेर मानौँ नेपाली आइरह्यो ल, अहिले इङ्ग्लिस आइरहेछ नि, नेपाली आइरहेछ, मैले प्रीति फन्ट लेखेँ तर यहाँ के आइदियो ल मानौँ इङ्ग्लिस आइरहेछ लेख्यो भने ल भने मैले फन्ट त राखेको छु प्रीति फन्ट, तर यो फन्ट के थाहा मैले राखेँ भने इन्स्टल भएको छैन कि भनेर के भन्छ, इन्स्टल भएको छ छैन भने हेर्नलाई पनि हामी के भन्छ यहाँ कन्ट्रोल प्यानलमा गएर यो प्रीति भन्ने फन्टलाई डबल क्लिक गऱ्यो भने यस्तो आउँछ। यदि इन्स्टल नभएको भए यहाँनिर यो लाइटमा हुन्छ, अहिले यो केमा छ, हाइटमा छ, यो के भइसकेको छ, यो इन्स्टल भइसकेको छ, त्यही भएर यहाँ हामी लेख्न सकिन्छ, नत्र भने यहाँ के छ, हाइड भएको हुन्छ। यदि हामीले यहाँ लेख्ने बेलामा प्रीति फन्टले काम गर्न भने हामी कहाँ गएर कन्ट्रोल प्यानलमा गएर प्रीति भन्ने फन्ट सर्च गरेर इन्स्टलमा गएर क्लिक गऱ्यो भने बल्ल उडा गरेर चल्छ हेर। नत्र मलाई यो प्रीति फन्ट चाहिएन भन्छ भने यहाँ तिमी के गर्न सक्छौ, फाल्न सकिन्छ। यहाँबाट राइट क्लिक गरेर डिलिट गर्न सक्छौ। फेरि माथिको डिलिट नगरे है, गए जाओस् भने फाल्न र खावडा मार फेरि हेर हुन्छ। अब हेर यहाँनिर यसलाई चाहिँ गरेँ मैले भनेको मतलब अहिले तिमीलाई यहाँ प्रीतिको कुरा हेर्ने कुरा होइन कि कम्प्युटरभित्र भएपछि हाम्रो फन्टहरू कहाँ आउनु रहेछ, कन्ट्रोल प्यानल भनेको यो चाहिँ हाम्रो सेटिङ जस्तै हो। कन्ट्रोल प्यानलमा गएर क्लिक गरिदेऊ, अनि यहाँ माथि यहाँ क्याटेगोरी भएको छ सबै देखिन्न, भ्यू बाईमा गएर स्मल गरिदेऊ सब देखिन्छ, अनि यो फन्टमा गएर डबल क्लिक गरिदेऊ, अनि यहाँ गएर के गर, जति पनि फन्ट छ सब हेर्छ, म सब यहाँ हेर्न सक्छु भने मात्रै। यत्र फन्ट छन् हाम्रो कम्प्युटरभित्रै हुन्छ। यही फन्ट हेर्ने भने अरू केही होइन, सकिन्छ हेर्न। फन्ट अब कम्प्युटरभित्र फन्ट कहाँ छ भन्यो भने तिमीले कहाँ कहाँ हुन्छ भन्छ फन्टलाई, हो कन्ट्रोल प्यानलको भित्र गइसक्यो भने फन्ट भन्ने आइकन हुन्छ, त्यहाँ गएर हेऱ्यो भने फन्ट देखिन्छ भने चिन्नु पर्यो। भनेपछि हामीलाई केले, हामीलाई यो चाहिँ कतिले 12 नम्बरले यही भन्यो, view font inside the computer, कम्प्युटरभित्र font कहाँ छ हेर भने हेऱ्यो नि भने अब हेर यहाँ 13मा छ कस्टमाइज डेस्कटप भन्छ हेर। यो कस्टमाइज डेस्कटप भनेको के हो भन्छ भने जस्तो तिमीले सुरुमा मोबाइल किन्यो भने मोबाइलमा ग्यालरी भन्ने एप्स, म्युजिक भन्ने एप्स, भिडियो भन्ने एप्स पहिले राखिदिया हुन्छ कि हामीले पछि राख्नुपर्छ, पहिले हुन्छ मोबाइलमा हेर। त्यस्तै हामीले यहाँ बाहिरबाट के गर्यौँ भने ल्यापटप किन्यौँ भने पनि यो ल्यापटपमा चाहिँ अटोमेटिक उसले के गरिहाल्छ, 5वटा आइकन चाहिँ अटोमेटिक राखिदिया हुन्छ के र। त्यो आइकनको नाम छ यहाँनिर, यो चाहिँ युजर अकाउन्ट हो, यो मैले यहाँ मेरो अकाउन्टमा जे नाम लेखेँ त्यो नाम देखिन्छ, के अरे मेरो नाम लेखिएको छ यहाँनिर, माथिको युजर अकाउन्ट देखिन्छ। अथवा के लेख्न सकिन्छ यहाँ त मैले के गर्छु, मैले जुन मेरो अकाउन्टमा मेरो नाम लेखेको छु त्यो नाम देखिने यहाँनिर। एउटा यो युजर अकाउन्ट भन्ने यो चाहिँ आइकन, एउटा यो, दुईवटा यो, तिनवटा यो, चारवटा यो, पाँचवटा यो, यो 5वटा आइकनहरू के हुन्छन् हाम्रो कम्प्युटरले सिस्टममा राखिदिया हुन्छ हेर। हो यो 5वटा आइकनहरू कम्प्युटरमा छ भन्दा छ, यदि यहाँ मैले छैन भने यसलाई कहाँबाट लिने हो भन्ने तरिका सिक्ने हामीले आएर खासमा। यसलाई के गर्नु भनेको यसलाई हाइड गर्ने र सो गर्ने भने जस्तो यहीँ हेर, पहिला म यसलाई लुकाउँछु है, यसलाई म हाइड गर्छु हेर। जस्तो मैले कम्प्युटर नयाँ कम्प्युटर लिएँ, मेरो यो कन्ट्रोल प्यानल छैन, रिसाइकल पनि छैन भने कहाँबाट लिने भन्ने कुरा हो कि अब यो सिकेर आएको। अब हेर यसको लागि के गर्नु पर्यो, पहिला यो खालि ब्ल्याङ्क डेस्कटपमा गएर माउसको राइट क्लिक गरिदेऊ, अनि पर्सनलाइजमा गएर क्लिक गर, अनि साइडमा यहाँनिर चाहिँ चेन्ज डेस्कटप आइकन लेखाएको छैन, यो चेन्ज डेस्कटप आइकनमा गएर क्लिक गर। यहाँ जतिमा अहिले टिक लागेको छ नि यो सबको टिक हटाइदियो, अनि अप्लाई गर, ओके गर। अब बाहिर गएर हेर, कम्प्युटर भन्ने आइकन पनि छैन, कन्ट्रोल प्यानल पनि छैन, रिसाइकल पनि छैन हेर, छ छैन। अब मलाई यहाँ मैले फोल्डर झुकिएर एउटा फोल्डर फालिदिएँ, अब मलाई रिसाइकल लिनु पर्यो, यहाँ छ र रिसाइकल छ र छैन। अब हामीले नयाँ कम्प्युटर ल्याएको बेलामा चाहिँ यदि नयाँ कम्प्युटर चाहिँ यस्तै हाम्रो केहरू रिसाइकल बिनहरू, कन्ट्रोल प्यानलहरू, कम्प्युटरहरू मानौँ छैन इक्जाम्पल हो, छैन भने कहाँबाट लिने भन्यो भने के गर्नु पर्यो, नयाँ कम्प्युटर छ भने हामी के गर्ने हो, यो खाली ठाउँमा गएर माउसको राइट क्लिक गर्नु पर्यो, अनि पर्सनलाइजमा गएर क्लिक गर्नु पर्यो, अनि यहाँ साइडमा हेर्नु के अरे लेफ्ट साइडमा हेर्नु टपमा के लेखाएको छ, चेन्ज डेस्कटप आइकन लेखाएको छ, यहाँ क्लिक गर्नु पर्यो। अनि जतिको त्यहाँ टिक हटाएको छ सबमा टिक लगाइदियो, क्लिक गरेर टिक लगाइदियो, टिक लाग्यो। अनि यहाँ गएर के गर, यसलाई अप्लाई गर, ओके गर, अनि यहाँ गएर क्लोज गरियो भने ट्याक्कै बाहिर आएर बसेको छ छैन? हो, यही कुरा चाहिँ हाम्रो कम्प्युटरमा छैन भने कहाँबाट लिने भन्ने तरिका सिकाएको छ अहिले। यही भन्छ यहाँ केले, कस्टमाइज डेस्कटपले भन्नु खोजेको यही कुरा खालि। बुझिया छ? बुझिया छैन? बुझ्यो नि? ल भने अब हेर 14मा के भन्यो, to see the properties of the my computer. My कम्प्युटरको properties भनेको जस्तो मैले मेरो यो ल्यापटप, एउटा ल्यापटप मैले किनेँ भने यो मेरो कम्प्युटर भयो कि भएन? भइदियो। मानिलियो तिमीहरूले यो खासमा यसको काम चाहिँ के हो भन्छौ भने तिमीहरू बजारमा एउटा मोबाइल किन्न गयो, इक्जाम्पल मोबाइल किन्न गयो भने मोबाइल कुन कम्पनीको हो, यसमा मेमोरी कति छ होइन र कतिको फास्ट चल्छ भनेर सबै सेटिङ हेरेर ल्याउँछ कि त्यतिकै किन्न बित्तिकै डब्बा उचालेर हिँडिहाल्छौ? सब सेटिङ हेर्नु पऱ्यो परेन? पऱ्यो भने अब यसले हामीलाई के सिकाउँछ भने जस्तो तिमीहरूको काका काकी दाइ दिदी जसले भयो नि के गर्नुभयो, बाहिरबाट चाहिँ ल्यापटप पठाइदिनु भयो अथवा आफै के गर्नु गयो, ल्यापटप किन्न गयो इक्जाम्पल लौ। अब आफै ल्यापटप किन्न गइदियो भने मैले मेरो ल्यापटप किन्न लाग्छ भने त मैले मेरो ल्यापटपको बारेमा थाहा पाउनु पऱ्यो नि होइन र? भने के गर्नु पऱ्यो, मेरो ल्यापटप चाहिँ कुन कम्पनीको हो, यसमा ऱ्याम चाहिँ कति छ, विन्डोज कति छ होइन र, यसमा चाहिँ पेन अर टच हुन्छ कि हुन्न, ए टु जेड मलाई के छ त्यो चाहिँ कसको बारेमा, कम्प्युटरको बारेमा मलाई डिटेल थाहा हुनु मन लाग्यो भने हामी के गर्ने हो, मैले नयाँ कम्प्युटर किन्न गइदिएँ भने नयाँ कम्प्युटरको चाहिँ पुरै एज अ होलमा हेर्नको लागि हामीले यसको यो to see the properties of the my कम्प्युटरको रुललाई follow गर्न सकिन्छ। हेर हेरे त, जस्तो मैले यो ल्यापटपले हेरेँ, अब यो ल्यापटप कुन कम्पनीको हो त, कुन कम्पनीको होइन र, कुन कम्पनी प्रोसेस गरेर आएको छ, मेमोरी कति छ, मलाई एज अ होलमा सब जान्नु मन लाग्यो भने के गर हो, यसको लागि के गर्नु पर्यो, यहीँनिर कम्प्युटर भन्ने आइकन हुन्छ र कसैले यसको नाम चेन्ज गरेर के बनाउँछन्, पिसी बनाउँछ अथवा कसैले my computer बनाउँछ र। हो यो my computer, यो कम्प्युटर भन्नेकोमा गएर माउस लगेर यसको यहाँनिर माउसको राइट क्लिक गरिदियो हेर, राइट क्लिक भयो कि भएन? भयो भने अब तल प्रोपर्टिजमा फेरि यहाँ बाहिर राइट क्लिक यो प्रोपर्टिज हेर्ने नै यहाँ गएर यहीँ कम्प्युटरमा गएर क्लिक गरेँ एकचोटि, अनि माउसको राइट क्लिक गरिदियो, अनि यहाँ प्रोपर्टिजमा गएर क्लिक गर्ने बित्तिकै के के हेर्ने हो सबै देखिन्छ हेर। मेरो कम्प्युटरमा अहिले विन्डोज 7 चाहिँ एक्टिभ छ, यहाँ 7 10 9 गरी विन्डोज राखेको हुन्छ है, 11 राखेको हुन्छ, विन्डोज हुन्छ यहाँ। अनि मेरो चाहिँ अहिले इन्टेल कम्पनीकोले प्रोसेसर गरेर आएको छ, प्रोसेसर नाम लेखाइदियो। मेरो चाहिँ सिपियुको के स्पिडको क्षमता चाहिँ 2.00 गिगा हर्जमा स्पिड छ मेरो यहाँ कम्प्युटरको, कतिको स्पिड देखाउनु भन्ने कुरा है। अब इन्स्टल मेमोरी ऱ्याम, मेरो कम्प्युटरमा चाहिँ मेमोरी कति 2 जिबीको मेमोरी छ। तिमीहरूले यहाँनिर जति बढी जिबी भएको ऱ्याम हुन्छ नि, जति बढी जिबीको ऱ्याम हुन्छ त्यति कम्प्युटर फास्ट हुन्छ हेर, कुरो बुझ्यो नि? जति बढी जिबी भएको ऱ्याम हुन्छ त्यति नै कम्प्युटर फास्ट हुन्छ, जति कम भएको जिबी भएको ऱ्याम हुन्छ उति कम्प्युटर ह्याङ हुन्छ हेर, स्लो हुन्छ। यो थाहा पाउनु एउटा कुरामा। अनि सिस्टम टाइप, अहिले मसँग 32 बिटको अपरेटिङ सिस्टम राखिएको छ हेर। एउटा अपरेटिङ सिस्टम राख्ने हुन्छ, 32 र 64 बिटको हुन्छ। तिमीहरूले सुरुमा आएर कम्प्युटर चलाइसकेपछि सायद टाइपशाला भन्ने हान्यो होला, हाने आयो किन हो? यदि तिमीको इक्जाम्पल तिमीको ल्यापटप छ, तिमीले ल्यापटपमा के गर्न थाल्यौ, म टाइपशाला चलाउँछु भनेर तिमीले टाइपशाला हाल्यौ ल, कहीँबाट कम्प्युटरसँग गएर किनेर राख्यौ। तर यदि तिमीहरूको कम्प्युटरमा चाहिँ यहाँनिर सिस्टम टाइप चाहिँ अपरेटिङ सिस्टम चाहिँ कति 32 बिटको अपरेटिङ सिस्टम छ भने हाम्रो कम्प्युटरले टाइपशाला सपोर्ट गर्छ र। यदि यहाँ अपरेटिङ सिस्टममा गएर 64 बिटको छ भने टाइपशाला चल्दैन। त्यो भयो भने किन चल्न भन्ने फेरि बहाना नमचाउने होइन र। के गर्नु पर्यो, यहाँनिर चाहिँ जति बढीको अपरेटिङ सिस्टम भयो त्यति कमका फाइलहरूलाई उसले सपोर्ट गर्दैन क्या र। कुरो बुझ्यौ नि? अहिले पनि हेर तिमीहरूको साना साना यो सामसुङ मोबाइलमा हेर्ने हो भने सामसुङ जस्तो अहिले खासै भेटिँदैनन्। पहिला सामसुङ J1 J2हरू आउँथे, J7 आउँथे, आउँथेनन् पहिला सामसुङको कुरामा। हेर न है, सामान्य एन्ड्रोइडहरू त्यो सामान्य खालको त सामसुङकै कुरा गर्ने भने अहिले सामसुङ J1 J2 भन्नेमा चाहिँ सामसुङ चाहिँ J5देखि तलका जति पनि छन् नि मोबाइलहरू, त्यो सबमा चाहिँ अब युट्युबहरू टिकटकहरू यिनी सबै बन्द गरिदियो क्या, अब चल्दैन र। यदि तिमीहरूसँग सानो त्यो सामसुङ J5को मोबाइल पनि छ भने, तिमीहरू घरमा राखेको छ भने तिमीहरूले चलायो भने के हुन्छ, त्यो युट्युबहरू देखाइदिन, युट्युब हराउँछ, टिकटक हराउँछ। त्यो भएर के हुन्छ, त्यो भनेको हाम्रो केले त्यो सामसुङ कम्पनीले नै के गरेको हो, त्यहाँ चाहिँ त्यो एप्सहरू नचल्ने बनाइदिएको खासमा। अब त ठुला ठुला मोबाइल किन्ने जमाना आइसक्यो, त्यही भएर साना मोबाइललाई सबै हटाइन्छ कि फाल्न जान्छ है। त्यस्तै के भइदियो, यहाँ पनि के हुन्छ, जति ठुलो सिस्टमहरू जाँदै गयो त्यति कमका फाइलहरूलाई के गर्छ उसले सपोर्ट गरिदिन्न अरे। अब पेन एन्ड टच भन्छ। मैले मेरो कम्प्युटरमा चाहिँ जस्तो मैले यहाँ स्टार्ट बटनमा जानु पऱ्यो, मैले औँलाहरू यहाँ क्लिक गर्न मिल्यो, हाले छुन छुन मिल्यो, मोबाइल छुए जस्तै मिलेन हो। त्यस्तै यहाँ के छ, पेन अन टच भनेको no pen or touch input is available for this display भन्छ। यहाँ चाहिँ टच गर्न र पेनले लेख्न मिल्दैन भन्छ क्या। तर तिमीले त्यही टाइपको ब्रान्डेड टाइपको ल्यापटप लियो भने हामीले हाम्रो मोबाइलमा हामीले चस्मा लाउँछौँ नि, ट्याक ट्याक थिच्छ नि, त्यसले हामीले के गर्छ नि, यसलाई सिस्टमलाई क्लिक गर्न मिल्छ, क्लिक गर्न मिल्छ क्या हामीले मोबाइलमा, अझ ल्यापटपमा चाहिँ अलि महँगो टाइपको किन्यो भने भन्ने कुरामा। त्यसमा चाहिँ के लेखाउँछ यहाँनिर चाहिँ पेन अर टच भन्ने इनपुट is available for देखाउँछ। अहिले नो छ, अहिले यहाँ टच गर्न मिलेन। अनि यो कम्प्युटरको नेम चाहिँ मेरो के रहेछ, प्याकर्ड बेल भन्ने पिसी राखेको छ। यदि एसरको हो भने एसर लेख्छ, डेलको हो भने डेल लेख्छ होइन र। जुन कम्पनीको त्यही कम्पनीको यहाँ के गर्छ, नाम देखाइन्छ हेर। फेरि कम्प्युटरको फुल नेम यो नाम। अनि मैले मेरो कति विन्डोज 7लाई मैले यहाँ के गर्ने बेलामा अल्टिमेटलाई मैले एक्टिभ गर्ने बेलामा चाहिँ मैले हानेको प्रडक्ट आइडी कुन हो, ए यहाँ 00425 भन्ने यो प्रडक्ट आइडीलाई हानेर मैले के गरेको छु, मेरो कम्प्युटरलाई विन्डोजलाई एक्टिभ गरेको रहेछु। हामीले यहाँ विन्डोज 7, विन्डोज 8, विन्डोज 10 राख्न मिल्छ मजाले हेर। अब तिमीहरूको यहाँ हेर, विन्डोज 7 तिमीहरूको ल्यापटप छ भने यदि यहाँ विन्डोज 7 छ भने स्टार बटनका कुराहरू यहाँ त्यहाँ कुरा आउँछन् हेर। तर यसमा तिमीहरूको विन्डोज 11 विन्डोज 10 छ भने यो स्टार बटन भन्ने सिस्टम हटाइदिएको छ क्या र। स्टार भन्ने हुन्न र यहाँ स्टार भन्ने त हुन्छ, तर यो चाहिँ स्टार भन्ने हाम्रो जुन हामीले अल प्रोग्राम भन्ने हुन्छ नि, यिनी सिस्टमै हुन्न क्या र। सिधै के गर्ने हो, उही विन्डो are गर्दै प्रोग्रामहरू सजिलो लेख्ने हो र। हामीले यहाँ एक एक गरी पढे जस्तै हुन्न हेर है। त्यही भएर चाहिँ 7 चाहिँ अलिकति इजी, सिक्नको लागि इजी हुन्छ र प्रायः जसो अरूलाई सिकाउनु पनि सजिलो, प्रायः जसो काम लाग्यो भनेको यही हुन्छ। त्यही भएर हामीले विन्डोज 7 हालेर प्रायः राखेको तिमीहरूलाई सबलाई है। र तिमीहरूको ल्यापटप छ भने, भर्खर किनेको ल्यापटप छ भने, कसैमा प्रायः जसो भर्खर किनेको ल्यापटप छ भने यो विन्डोज 7 त राख्दै कि हुन्न क्या र, उसले विन्डोज 11 प्रो राखिदिएको हुन्छ र। विन्डोज 11 प्रो भयो भने मैले यहाँ पठाउँछु, click on start button, click on all button पठाउँछु र। तर तिमीले त्यहाँ घरमा गएर त्यो कम्प्युटर चलाउनु लाग्यो भने यहाँ क्लिक अन स्टार बटन भन्ने हुन्न र, अल पनि हुन्न र। यो भएन भने के भयो, यो किन भएन भन्छ भने त्यसले के गरेको, हाम्रो कम्प्युटर सिस्टमलाई चेन्ज गरेर अर्को बनाइदिएको। त्यसलाई हामीले फेरि के गर्न सकिन्छ, 11लाई हटाएर 7लाई पनि राख्न सकिन्छ भन्छ कि कम्प्युटरमा है। यही कुराहरू सिकाएको छ हाम्रो कतिमा, प्रोजेक्ट नम्बर कतिमा, 14मा भन्छ हेर। 14मा के भन्यो, to see the properties of the my computer भन्यो, यही कुराकानी हुन्छ, बुझिन्छ नि। ल आज 15सम्म हेरौँ है, 15सम्म 4 त पढौँ। अब हेर यहाँ 15मा के भन्छ, to view the amount of disk space. अब मेरो कम्प्युटरमा 2 जिबीको ऱ्याम रहेछ भने थाहा भयो मलाई होइन र। 2 जिबीको ऱ्याम छ भने मैले आजसम्म, मैले यो ल्यापटप किनेदेखि मैले आजसम्म चाहिँ मैले कति मेमोरीहरू प्रयोग गरिसकेँ, अब मेरो कति स्पेस खाली छ होइन र। मेरो मेमोरीको बारेमा मैले के गर्ने, स्पेसिङ हेर्न मन लाग्यो मलाई, कति फुल भइसक्यो, कति प्याक छ, कति खाली छ, मलाई के छ मेरो मेमोरीको बारेमा मलाई हेर्न मन लाग्यो भने तिमी के गर्न सकिन्छ, यो यसको अमाउन्ट, डिस्कको अमाउन्ट हेर्ने हो भने यहाँ हेर, यो माई कम्प्युटरलाई गएर ओपन गरिदियो, हेर गऱ्यौ नि, यी local disk C, local disk D लेखाएको छैन। कसैको ल्यापटपमा लोकल डिस्क सी मात्रै हुन्छ, कसैमा local disk C, local disk D, local disk E बनाउँछ कि यहाँनिर।
पहिला सुरुमा हामीले केलाई कम्प्युटरलाई चाहिँ हामीले क्रिएट गर्ने बेला, बनाउने बेलामा अथवा विन्डोज राख्ने बेला चाहिँ के हुन्छ, यसको नाम भन्छ पार्टिसन। हामीले पार्टिसन चाहिँ गर्न मिल्छ। हो यहाँनिर कति लोकल डिस्क सी डी बनाउन मिल्छ हामीले मजाले। अहिले सी र डी छ भने यो लोकल डिस्क सीमा चाहिँ यसको टोटल स्पेस कति हो र मैले कति अब प्रयोग गरिसकेँ र बाँकी कति छ अब प्रयोग गर्न हेर्न मन लाग्यो भने के गर, यही लोकल डिस्क सीमा जाऊ, माउसको राइट क्लिक गरिदेऊ, प्रोपर्टिजमा गएर क्लिक गर, सब देखाउँछ। यी मेरो टोटल स्पेस चाहिँ 151 जिबीको रहेछ स्पेस चाहिँ हेर मैले युज गरेको, यो भनेको प्रयोग भएको, यसको यहाँबाट स्वाट्टै घुम्ने हो भने यो 151 जिबी चाहिँ यो हो हेर। तर मैले के गरेँ, 28.0 जिबी चाहिँ मैले प्रयोग गरिसकेँ। यो कलर भनेको प्रयोग भएको कलर हो। अब यो कलर भनेको के हो, खाली कलर हो, फ्री स्पेस खाली भयो। कति 123 जिबी चाहिँ बाँकी छ भन्छ हामीले। मलाई डीको हेर्न मन लाग्यो, डीमा जाऊ, राइट क्लिक गरिदेऊ, यसलाई राइट क्लिक गरेर के गर, प्रोपर्टिजमा जाऊ, ट्याक्क हेर देखाउँछ। मैले यहाँबाट यहाँसम्म प्रयोग भइसकेको छ। अब यतिभरि भनेको सब के हो, खाली हो। यो कलर यहाँबाट घुम्दै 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 कहाँ यहाँ आएर भर्यो भने के हुन्छ, मेमोरी फुल हुन्छ भन्छ यहाँनिर हुन्छ। यही कुराहरू हेर्ने, अरू केही होइन। हेर यति भन्छ हाम्रो कतिले 12 नम्बरकोले भन्छ कम्प्युटर भेट भएको फन्टलाई हेर्ने, 13ले भन्छ त्यहाँ भएको आइकनलाई हाइड गर्यो भने कसले सो गर्ने, त्यो कम्प्युटरका हुन्छ नि कम्प्युटर, त्यसलाई सो गर्ने भन्यो। 14ले भन्यो कम्प्युटरलाई सुरुमा यसको कम्प्युटरलाई किनिसकेपछि कम्प्युटरको नयाँ नयाँ विशेषता के छ, गुणहरू के छ हेर भन्छ, हामीले यो हेरिसक्यो हो। अनि कम्प्युटरभित्र भएका अमाउन्ट डिस्कहरूको स्पेस हेर्ने, खाली ठाउँ कति छ भन्ने हेर्ने भन्छ। यही कुरा सिकाएको छ। अब हामी 16बाट भोलि गर्छौँ। हेर आज कतिसम्म 12 13 14 15, आज 5टा पढ्नु हेर है। ल आज यति हेर,